Hello friends, welcome back to my channel. हजुरलाई फापरको रोटी यस्तोसँग फुल्छ, यस्तो नरम हुन्छ भन्ने थाहा थियो? मलाई चाहिँ थाहा थिएन कि फापरको रोटी यस्तो नरम होला या फेरि यसरी फुल्ला भनेर चाहिँ मलाई थाहा थिएन। अनि मलाई चाहिँ त्यो हातले बनाउन आउँदैन हेर्नु होइन, म बेलनाले बेल्ने हो। मैले यसमा केही युज गरेको छैन। मैले फापरको पिठो मिलबाट लिएर आएर अनि त्यसमा केही पनि एड नगरिकन सिधा चिसो पानीले मुछेको हो। मैले तातो पानी नै एड गरेँ होइन, चिसो पानीले मुछेर अघि जसरी चुलोमा बनाउँछन् होइन, आगोको चुलोमा बनाउँछन् त्यसरी नै मुछेर अनि त्यसपछि मैले त्यसलाई चाहिँ बेलेर एकदम हल्का हातले बेलेर बनाएको होइन। भिडियो चाहिँ मैले पुरा एकदम स्लोली देखाइरहेको छु, सबै राम्रोसँग हेर्नुहोला अनि पुरै भिडियो हेर्नुहोला यदि हजुरलाई फापरको रोटी मनपर्छ भने चाहिँ। अनि यो भिडियोको कुरा गर्दाखेरि चाहिँ आज मैले यो भिडियो चाहिँ सुगरको रोगीहरूलाई डेडिकेट गरेँ कि सुगरको रोग यस्तो रोग हो होइन जसमा चाहिँ कार्बोहाइड्रेट खान मिल्दैन, आफै कम खानुपर्छ। काहीँ गएर केही खाँदा पनि सोच्नै पर्छ के, कुनै कुरा खाँदाखेरि पनि सोच्नै पर्छ के खाँदा चाहिँ सुगर बढ्दैन होला, के खायो भने सुगर बढ्छ होला, यति खाँदाखेरि सुगर बढ्ने हो कि यो खाँदा सुगर नबढ्ने हो कि, यस्तो एकदम धेरै प्रब्लम हुन्छ नि त। त्यो भएर यो भिडियो चाहिँ मैले सुगरको रोगीहरूलाई डेडिकेट गरेँ, because डक्टरहरूले पनि भन्नुहुन्छ नि त, डक्टरहरूले नै सुगरको रोगीहरूलाई खानेकुराहरूको सजेसन दिँदाखेरि चाहिँ गहुँको जौको पिठो, कोदोको पिठो अनि फापरको पिठो यसलाई युज गर्नु भन्नुहुन्छ क्या, यसबाट रोटी या फिर ढिँडो बनाएर खानुहोस् भन्नुहुन्छ, त्यसबाट सुगर बढ्दैन। सुगर अनि फापरको पिठोमा चाहिँ कार्बोहाइड्रेट चाहिँ फाइबरभन्दा पनि आधी कम हुन्छ कि, फाइबर धेरै, कार्बोहाइड्रेट कम, प्रोटिन अनि आइरन यो हुने भएको भएर चाहिँ this is the best option for diabetic patient. अनि मिलेट्स भयो, अनि सेकेन्ड नम्बरमा चाहिँ मिलेट्स, अनि त्यसपछि जौको पिठो। जौको पिठो त एकदम धेरै राम्रो, झन् 0% सुगर हुन्छ, फाइबर नै फाइबर हुन्छ, त्यो भएर जौको पिठो त झन् नम्बर वानमै पर्छ, डक्टरले सजेस्ट गर्नुहुन्छ होइन, धेरै सोच्नु परेन यो खानालाई चाहिँ। अनि किन मैले डायबेटिक पेसेन्टको बारेमा कुरा गरेँ भन्नुहुन्छ भने म पनि आफू पनि डायबेटिक हो क्या, म आफू पनि डायबेटिक हो, मैले पनि खानु हुँदैन। जब मलाई सुरुमा मलाई थाहा भएको थियो मलाई डायबेटिक भयो भने, डायबिटिज भयो भनेर, मलाई समझमै आएन कि मैले के खाने के नखाने भनेर। त्यो बेला सम्झिँदा पनि डर लाग्छ, त्यस्तो भएको थियो। अनि त्यस पछाडि मैले आफूले हेर्दै हेर्दै गुगलमा सर्च गर्दै मान्छेहरूलाई सोध्दै होइन, न्युट्रिसन भ्यालु हेर्दै, ग्लाइकोमिक्स इन्डेक्स हेर्दै, त्यसको अनि ग्लाइकोमिक्स लोड हेर्दै त्यसरी खाएको थिएँ कि खानेकुराहरू। तर अब अहिले त धेरै भयो, त्यो भएर के खाँदा पर्छ के खाँदा पर्दैन भन्ने मलाई थाहा भइसक्यो नि त राम्रोसँग, त्यो भएर अलि सजिलो भएको छ, नत्र त एकदम गाह्रो भएको थियो मलाई पनि। अनि हजुर डायबेटिक पेसेन्ट हुनुहुन्छ भने चाहिँ अनि डर छ, हजुरलाई डर लागेको छ, भर्खर भर्खर भएको छ, के गरौँ, के खाँदा हुन्छ होला, के खाँदा हुँदैन होला भनेर सोचिरहनु भएको छ चाहिँ अन्यलमा पर्नु पर्दैन। यो चाहिँ फापरको रोटी चाहिँ एउटा बेस्ट अप्सन हुनसक्छ। त्यसपछि मिलेट्स अनि त्यसपछि जौको पिठो एकदम राम्रो हुन्छ फापरको रोगीहरूलाई चाहिँ ट्राई गर्नु होला। अनि आजको लागि चाहिँ यति नै। मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यदि हजुरहरूसँग केही पनि जिज्ञासा छ डायबिटिजको बारेमा पनि हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। I will try to give you an answer. Thank you, bye bye.